सबैलाई टासी देले। यहाँ मञ्चमा हुनुभएको हाम्रो अतिथि र हाम्रो अग्रजहरूलाई पनि मेरो आदिवासी जनजातिको तर्फबाट टासी देले भन्न चाहन्छु। आज हामी विरोध गरिराख्दा म आदिवासी जनजाति महासङ्घको तर्फ र मेरो आफ्नो समुदायको तर्फ र हामी हिमाली तर्फबाट बोलिराख्दाखेरि म धेरै बोल्न चाहदिनँ पनि। र हामीले अहिलेसम्म के अधिकार भोग गरिरहेका छौँ र हामी हाम्रो स्थिति कहाँनिर छौँ भनिराख्ने स्थिति चाहिँ हामीले भनिराख्नुपर्छ जस्तो मलाई किन लागेको छ। अलि अघिल्लो वक्ताले भने झैँ जुन समुदायहरू लोप हुन लागेको छ तिनीहरूको संरक्षण र सम्वर्धनको लागि केही भइरहेको छैन। त्यसैको लागि नै हामीले सङ्घीयताको माग गरेका छौँ। पृथ्वीनारायण शाहले जुन फुलबारी भनेर अगाडि हामीले बच्चैदेखि पढेर इतिहास हामी पढ्दै आएका थियौँ, त्यहाँ पनि जुन रूपमा उहाँले जुन फुलबारीको कुरा गर्नुभएको थियो त्यसलाई चाहिँ हामी पढ्न पायौँ। तर उहाँले जुन नकारात्मक कामहरू गरिराख्नु भएको थियो तिनीहरूले चाहिँ हामी इतिहासमा पढ्न पाएनौँ। त्यसको उदाहरणको लागि अघिल्लो राजा हामी जुन उहाँको हत्या भयो कसले गरेको भन्ने कुरा अहिले इतिहासमा पढ्न पाउँदैनौँ, किन अब पढिँदैन पनि, हुन पनि सक्दैन। सुसूचित हुने अधिकार कसैलाई पनि छैन। त्यही आधारमा पनि म हिमालीको सानो एउटा समुदाय, थोरै समुदाय 2000 देखि लिएर 3000 बिचमा भएको समुदायको प्रतिनिधित्व गरिरहेका छौँ। तर हामी हिमालमा बस्नेहरू सबै लोप हुन लागिसकेका छ। शेर्पा बाहेक हामी सबै लोप उन्मुख छौँ। तर हाम्रो लागि हाम्रो सरकारले कुनै सुविधा पनि राखेको छैन, कुनै सुविधा दिएको पनि छैन। न त हाम्रो भाषालाई दिएको छ, न त धर्मलाई दिएको छ, न त संस्कृतिलाई दिएको छ। तर गाईलाई राष्ट्रिय जनावर बनाएको छ। तर हामीमा के हुन्छ भने गाई र गोरुलाई चाहिँ हामीले खानै पर्ने हुन्छ, हामीले काट्नु पर्ने हुन्छ। गाई र गोरुलाई राष्ट्रिय जनावर बनाउने हो भने कुखुरालाई पनि बनाउँदा के फरक पर्छ जस्तो चाहिँ लाग्दैन। किन कुखुरा पनि काटेर खाने जात हो, पशु हो। तर गाईलाई पनि त हामीले खाने जातलाई राष्ट्रिय जनावर बनाइसकेपछि राष्ट्रिय जनावरलाई त काटेर खानु हुँदैन। त्यसमा त हामीलाई त त्यो कानुन अनुसारको सजाय लाग्छ। त्यो भएको हुनाले राष्ट्रियलाई के अरे गाईलाई राष्ट्रिय त्यो बनाउने जस्तै कुखुरालाई बनाउँदा के हुन्छ? अब जनावरकै कुरा गरिरहँदा एक सिँगे गएर लोप हुन लागेको छ, त्यसलाई जोगाउन राष्ट्रिय जनावर बनाउनको सट्टा गाई र गोरुलाई राष्ट्रिय जनावर बनाइन्छ भने जस्तो दार्जिलिङमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हुन त उहाँहरू इन्डियाको हुनुहुन्छ तापनि, तर पनि उहाँहरूको हामी गोर्खाली भनेर उहाँहरू चिनिनुहुन्छ। तर त्यहाँ उहाँहरूको त त्यो धार्मिक रूपमा उहाँहरू गाई र गोरुलाई मान्नुहुन्न, त्यहाँ खानु पनि हुन्छ। जसले धार्मिक रूपमा खानुहुन्न उहाँहरूको अगाडि हामी काट्दैन पनि, उहाँहरूलाई नकारात्मक रूपमा हामी उहाँहरूलाई सुसूचित गर्न पनि चाहँदैनौँ। तर हामीलाई, म हिमाली क्षेत्रमा बस्ने एउटा जनजातिको महिला तथा म एउटा आमाको हिसाबले बोल्नुपर्दा हाम्रो सुत्केरी हुँदाखेरि गाईकै मासु चाहिन्छ। जस्तो राई लिम्बूहरूको पूजाहरूमा गोरुको मासु चाहिन्छ, तर त्यसैले चाहिँ गाईको हाम्रो राष्ट्रिय जनावर बनाइदिइसकेपछि अब हामी गर्ने के? जस्तो खसीलाई के दसैँमा काट्छ भनेपछि तर हामी खसी खाँदैनौँ। एउटा कुरा भन्ने हो भने हाम्रो जातले त्यति खसीलाई खाँदैनौँ। हाम्रो नेवारहरूलाई राँगालाई खान्छ भने त्यसो भए त त्यो राँगालाई पनि राष्ट्रिय जनावर बनाउने त, कुखुरालाई राष्ट्रिय जनावर बनाउने त, जुन चिज उपयोगको लागि लाइन्छ त्यसैले राष्ट्रिय जनावर बनाउने। त्यही भएको हुनाले मैले धेरै कुरा गर्न चाहिनँ, मैले थोरै मात्र के कुरा गर्न, हामी जनजातिहरू पनि धेरै कुरा भाषणहरू गर्न जान्दैनौँ पनि, काम मात्र गर्न जानेको, कर मात्र तिर्न जानेको, देश मात्र बनाउन जानेको, तर भाषणहरू धेरै गर्न नजानेको। त्यसको कारण के हो भने हाम्रो भाषाले पनि गर्दा, मेरै भाषामा मैले भाषण गर्नु पर्यो, मेरै भाषामा मैले यो कुरा गर्नु पर्यो, म 3 घन्टा मैले बोल्न सक्छु। तर हाम्रो भाषामा नभएर, हाम्रो मातृभाषामा नभएर अहिले खस भाषामा बोल्दाखेरि मैले 3वटा शब्द बोल्नले मलाई 15 मिनट लाग्छ। किन भन्दा मेरो मनमा त छ तर मैले बोल्न सकिरहेको हुँदैन। त्यस कारणले अहिले सङ्घीयताको नाममा, हाम्रो सङ्घीयताको नाममा कसैले खेल्न चाहेको छ भने त्यो नखेल्दा हुन्छ। अब हामी जनजातिहरू उठिसकेका छौँ। हामी सङ्घीयता के को लागि भनेर ल्याएको छौँ भनेदेखि हाम्रो हक अधिकार र हामी अहिले लोप हुन लागेको जनजाति, आदिवासी जनजातिहरूको उत्थानको लागि हामी उठेको सङ्घीयता चाहेको हो। त यो एकताको दिवस मान्नुपर्छ भन्नेहरूको पछाडि अब चाहिँ हामी लाग्नेवाला छैनौँ। अब हामी आदिवासी जनजाति आमाहरू उठिसकेका छौँ, छोराछोरीहरू उठिसकेका छन्। त्यसैले अब चाहिँ नसोच्नु होला कि हामी फेरि यस्तो पनि होइन कि बाहुन छेत्री भनेर हामी तोकेर उहाँहरूले गाली गर्न चाहेको होइनौँ। अहिलेसम्म हामी उहाँहरूसँग मिलेर बस्दै आएका छौँ, मिलेर बस्न पनि चाहन्छौँ। हामी नेपाली हौँ, हामी नेपाललाई माया गर्ने, हामी नेपाली नै हौँ। त्यही भएकोले कसैलाई तोकेर या कसैले त्यो गरेर होइन, तर हामी माथि हाम्रो अधिकार लुट्न चाह्यो भने हामी चाहिँ अब चाहिँ सुहाएर बस्नेवाला छैनौँ। किनभने संज्ञा आइसकेको छ, संहिता आइसकेको छ, संहिताभित्र हाम्रो अधिकार अब हामीले कसैलाई दिइराख्नु पर्दैन, सुनिश्चित गर्नुहोस्। तर गरिएन भने चाहिँ आपा चाहिँ कसैलाई हेरेर या कसैलाई सुनाएर कसैलाई मागेर बस्नेवाला हामी छैनौँ। दिने हुन्छ, ठिकै छ। अहिलेसम्म तपाईँहरू भोग गर्दै आउनुभएको, धेरै वर्ष भयो गर्दै आउनुभएको छ, गर्दै आउनुभएको थियो। एउटा जातिले शासन गरिराख्नु भएको छ, गरिराख्नु भएको थियो। अब चाहिँ हाम्रो आफ्नो अधिकार तपाईँहरूले ठाउँ खाली पारिदिनु पर्यो। हाम्रो ठाउँमा तपाईँहरू नबस्दिनुहोस्, तपाईँहरू आफ्नो ठाउँमा बसिदिनुहोस्, हाम्रो ठाउँलाई खाली बनाइदिनुहोस्। किन अहिलेसम्म हाम्रो ठाउँमा तपाईँहरू बसिराख्नु भएको थियो? यो देश हाम्रो पनि हो, हामीले बनाएका छौँ। हिमालमा हेर्ने हो भने आदिवासी जनजाति आर्मीको पनि काम गरेको छ, पुलिसको पनि काम गरेको छ, जनताको काम गरेको छ। त्यहाँ कसैले कुनै पनि सरकारी कर्मचारीहरू आएर, कुनै पनि सुरक्षाकर्मीहरू आएर त्यहाँको सीमा सीमाङ्कनहरू, त्यहाँ सीमा सुरक्षा कोही पनि छैन। हामी हिमाली आदिवासी जनजातिहरू त्यहाँ आर्मीको काम गरेका छौँ, पुलिसको काम गरेका छौँ, जनताको काम गरेका छौँ। सरकारको हामीले तिरेको कर खै त कहाँ गयो? सीमा कहाँनिर छ? के गरिरहेछ सरकारलाई थाहा छ? अहिलेसम्म उहाँहरूले काम गरिराख्नुपर्छ हिमाली क्षेत्रमा। मधेसी मधेसी भनिराख्नु भएको छ। मधेसी आदिवासी जनजातिहरूले के गरिराख्नु भएको छ थाहा छ? मधेसमा आदिवासी जनजातिको सीमा सुरक्षाको रूपमा काम गरिराख्नु भएको छ। आर्मीको काम आदिवासी जनजातिहरू गरिरहेछन्, पुलिसको काम आदिवासी जनजातिहरू गरिरहेछन्। कहाँ गयो आर्मी, कहाँ गयो पुलिस, कहाँ गयो सरकार? अहिलेसम्म कोही आउनु भएको छ? जब सरकारी ढुकुटीको कुरा आउँछ, हामी यो देशको नागरिक हौँ। के आदिवासी जनजातिहरू यो देशको नागरिक होइनन् त? अहिलेसम्म आदिवासी जनजातिले ढुकुटीको 1% पनि उपयोग गरेको छ? कसले उपयोग गरे त? आदिवासी जनजातिले कति उपयोग गरेका छन् र आदिवासी जनजातिमाथि कति खर्च गरेका छ? कसैलाई थाहा छ? तर हामीहरूलाई आदिवासी जनजाति भनिराख्दाखेरि हाम्रो साथीहरू गैर आदिवासी जनजातिहरू चित्त दुखाउनुहुन्छ। चित्त नदुखाउनुहोस्। तपाईँहरूलाई हामीले केही भन्न, तपाईँहरूको अधिकार लुट्न चाहेको होइनौँ। हामीले त के भन्न चाहेको भने हाम्रो थालभित्र हामीलाई खाना चाहियो हो। देश भनेको एउटा आमाले पकाएको एउटा बारो हो, त्यो भित्र सबै बालबच्चा बराबरको अनुसार बराबरको खाना चाहिन्छ। त्यति मात्र हामीले भनेका हौँ। अहिलेसम्म तपाईँ खाइसक्नु भएको छ, तर अहिले हाम्रो थाल चाहिँ हामीलाई नै दिनुहोस्। अहिलेसम्म हामीलाई थाल पनि दिएको छैन। थाल त पुरै छैन, छोड्नुहोस्। हाम्रो हिन्दू चलनमा के छ, टपरीमा प्रसाद दिन्छ नि, प्रसाद कतिखेर पूजा भएको बेला मात्र दिन्छ। हामीले टपरीमा प्रसाद पनि पाएका छैनौँ। हामीले के खोजेको हौँ भन्दाखेरि तपाईँहरूको थालको खाना हामीलाई देऊ भन्न खोजेको होइनौँ। हामीले सिर्फ के चाहेको भन्दाखेरि हाम्रो आफ्नो थालभित्रको खाना चाहिँ आमाले दिँदाखेरि भेदभावपूर्ण हामीलाई हाम्रो आफ्नो खाना मात्र दिनुहोस् भन्न खोजेको, हामीलाई लाउने लुगा मात्र दिनुहोस् भन्न खोजेको, तपाईँहरूको लुगा फुकालेर हामीलाई दिनु भन्न खोजेको होइन। त्यो भएर गैर आदिवासी जनजातिहरू चित्त नदुखाइदिनु होला। हुन्छ भने तपाईँहरू हामीलाई सहयोग गरिदिनुहोस्। किन भन्दाखेरि अहिलेसम्म हाम्रो अधिकारहरू तपाईँले उपभोग गर्दै आउनुभएको छ, तर त्यो सबैमा लागु पनि हुँदैन है। किन दुर्गम क्षेत्रको सबैलाई लागु हुँदैन। दुर्गम क्षेत्रको हाम्रो गैर आदिवासी जनजातिहरू पनि खसहरू पनि हामी सरह नै छौँ। त्यो भएको जसले उपभोग गरिराख्नु भएको छ, अनि नेपालमा भन्ने हो भने 13%ले युज गरिरहेछ। 13% गर्दाखेरि 90 कति 80 कति पर्सेन्ट हामीले युज गरेका छौँ। त्यसमा पनि गैर आदिवासी जनजातिहरू पनि पर्छन्। तर हाम्रो चाहिँ के पर्यो भन्दाखेरि हामीलाई चाहिँ अहिलेसम्म एउटा टपरी पनि हामीले पाएका छैनौँ। त्यति मात्र हामीले माग्न चाहेको हौँ। त्यही भएको हुनाले गैर आदिवासी जनजातिहरूले त्यो यसरी नसोचिदिनुहोस् कि होइन यो आदिवासी जनजातिहरू अति गरे त, अति गरेका छैनौँ। किन भनेदेखि अति भइसकेपछि टाउकोमै हान्न आइसकेपछि, आफ्नो लगाएको लुगा नै लुट्न थालिसकेपछि, आफ्नो आमा नै खोज्न थाल्नु भएपछि त चुप लागेर बस्ने कुरो भएन। त्यति भएको मात्रै भएर हाम्रो अधिकार चाहिँ हाम्रो खाना नै लुट्ने भए, हामी भोकै रहने भए, हाम्रो लुगा नै लाउन नपाउने भएपछि मात्र हामीले यति आवाज उठाउन खोजेका हौँ। त्यही भएको हुनाले गैर आदिवासी जनजातिहरूले पनि यसरी नठानिदिनुहोस् कि होइन आदिवासी जनजातिले अति गर्यो भनेर। अति भएको छैन, सबै हाम्रो अधिकारहरू लुटिसकेका छन्। अब हामी स्थापित मात्र गर्न चाहन्छौँ, हाम्रो आफ्नो ठाउँ मात्र खोज्न चाहेको, हाम्रो खाना मात्र खोज्न चाहेको। आफ्नो आमाले चाहिँ भेदभावपूर्ण हामीलाई हाम्रो अधिकार दिलाओस् भन्न मात्र चाहेको। Thank you.